सँग खुसी हुनु, समाजसँग खुसी हुनु र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्। कसले भनेको यो?
कहाँको पानी? कहाँको पानी?
हेलो नमस्ते, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै सन्चै छु। अनि तपाईहरुलाई फेरि मेरो अर्को भिडियोमा स्वागत छ। अनि म फेरि आज चाहिँ रियाक्सन गर्न गइरहेको छु। अनि मलाई तपाईहरुसँगै बसेर हेर्न मन लाग्यो। अनि रियाक्सन चाहिँ के हो भन्दाखेरि हाम्रो ऋषि सर, ऋषि धमला ज्यूको चाहिँ हामी त्यो थक्स लाइभ हेर्नेछौँ अनि सँगसँगै हाँस्नेछौँ है त। ओके आउनुहोस्, हामी सुरु गरौँ। Okay go.
अब ब्लाइन्डेड भन्ने त थाहा होला तपाईँलाई हैन? नेपालको टप नम्बर 1 सो हैन?
नेपालको top number 1 show blinded
blinded,
number 1 show
reality show.
हजुर।
कसले भनेको यो?
कसले भनेको यो?
मेरो लागि त के के नै रहेछ, किनभने मलाई चोखो माया गर्दो रहेछ।
हैन, के केसँग चाहिँ के के छ त? पैसा
के केसँग चाहिँ के के छ त?
जुन चिज तपाईँले देख्नु भएको छैन
त्यस्तो चिज चाहिँ त्यो चिज आज देखाइदिनुस् त।
देखाइदिनुस्।
जीवनमा रुनुहुन्छ है धुरु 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 बेला बेला चल्छु चलोस् भनेर। आकाश, नायिकाहरूमा तपाईँलाई मनपर्ने को हो जीवनमा?
सबै।
सबै। एकजनाको स्पेसली नाम लिनु पर्यो भने कसको लिनुहुन्छ?
एलिजा गौतम।
एलिजा गौतम।
ऋषि सर, यहाँको बिहानदेखिको
हजुर,
मलाई चाहिँ हाम्रो ऋषि धमलाज्यू चाहिँ अब त्यो यत्तिकै त्यो के भन्ने क्या त्यसलाई, अब त्यो खोज पत्रकारिता भन्दा पनि उहाँले अब त्यो बोलेको कुराहरूले होइन, अनि त्यो उहाँहरूले चाहिँ यस्तै यस्तै क्वेसनहरूले चाहिँ उहाँ अलि चर्चामा आएको कि जस्तो लाग्छ क्या।
आहारा मलाई भन्नुहोस् त।
म बिहान 4:30 बजे उठ्छु। उठिसकेपछि म 3 ग्लास मनतातो पानी पिउँछु।
3 गिलास है
पानी नै हो त यो, सबै एनर्जी पानीबाट हो।
एकदम पानी।
कहाँको पानी? कहाँको पानी?
कहाँको पानी?
विश्वकै शक्तिशाली राष्ट्र अमेरिकामा शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प।
यो चाहिँ मैले उतिर देखेको थिएँ, टिकटकतिर यो क्लिप देखेको थिएँ।
गल्ती थियो।
म त भन्दैछु त, मतलब कुरा नमिल्नु भनेको उहाँबाट पनि कुरा नमिल्नु, मबाट पनि कुरा नमिल्नु, एकजनाको मात्र होइन।
गल्ती थियो, दोस्रो पनि गल्ती भयो।
पहिलोको चाहिँ कुरा नमिलेको हो, अरू थोकमा एकदम सच्चा मान्छे हो। दोस्रोको चाहिँ झुटा मान्छे हो। पहिलो र सेकेन्डलाई कम्पेरिजन गर्न मिल्दैन यहाँनिर।
अब तेस्रो विवाह कहिले गर्ने?
तेस्रो बिहे कहिले गर्ने अरुणिमाजी भन्नुहोस्।
दुनियाँका इतिहास हेर्नुहोस्, यति छोटो अवधिमा सङ्घीयता कार्यान्वयन कुनै पनि मुलुकमा भएको छैन।
सङ्घीयता भनेको त माइखाइ भाँडो हो तपाईँहरू।
होइन,
तपाईँले झन्डा हल्लाउने, गाडी चढ्ने, अनि तपाईँ निवासमा बस्ने।
तपाईँहरूको मात्रै
होइन। सङ्घीयताले के गर्यो भन्नु देशमा? विकास कहाँ गर्यो? म देखाउनु। तपाईँ मुख्यमन्त्री भएपछि भन्नुहोस् सङ्घीयता।
जोस्, यतिको चाहिँ चाहिन्छ है। यहाँ चाहिँ जोस्।
तपाईँ
ल भन्नुहोस् आज
ऋषिजी चिच्याएर नबोल्नुहोस्।
मेरो कुरा आफ्नो एजेन्डा तपाईँले के गर्नु भन्नुहोस् ल, भन्नुहोस्, 2 3 भन्नुहोस्।
तपाईँ तपाईँको कुरा
विकास ल भन्नुहोस्, विकास ल, विकास, ल विकास।
के भन्नु पर्छ? कुन कुरा भन्नु
तपाईँले के के गर्नु भन्नुहोस् न।
तपाईँ होइन,
है भन्नुहोस् न, मलाई के देखाउनु, जनतालाई भन्नु, मलाई देखाउनु पर्दैन, मुख्यमन्त्रीले मलाई प्रश्न सोध्दैन, जनतालाई भन्ने हो तपाईँले, जनताको मुख्यमन्त्री हो।
कुन क्षेत्रको,
यतिको आँट चाहिँ चाहिन्छ है।
मैले 7 वर्षमा सरकारले कति काम गर्यो भने जनतालाई बाँड्नु, तपाईँलाई दिनु पर्दैन, तपाईँलाई दिन्न, तपाईँलाई दिन्न है, तपाईँलाई दिन्न, तपाईँले माया गर्नु तपाईँलाई।
तपाईँको जवाबदेहिता होइन, देशको मुख्यमन्त्री यसै
प्रेम त गर्नुभयो, किन विवाह गर्नु भएन?
प्रेम गर्न मुड आयो, फेरि मुड चेन्ज भयो।
प्रेम गरे छोडिदियो, दुई चारजनाले तपाईँलाई पुगेन।
दुई चारजना
बाँचिन्जेलसम्म फरक फरक प्रेमहरू आइ नै रहन्छन्, आउनु स्वाभाविक नै हो।
तपाईँले फरक फरक केटाहरूसँग फरक फरक शैलीमा प्रेम गर्नु।
होइन, भन्न खोजे के हो, के हो?
हाम्रो देशमा गण्डकी प्रदेशबाट निर्वाचित भएर यतिखेर जसरी हामीले प्रदेशको कुरा गरिरहेको छौँ, प्रदेश सांसद राजीव गुरुङ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, thank.
तपाईँ अपराधी हो।
सुरुमै के अब होइन, सिधै गुन्डा आउने क्या।
गुन्डाहरूलाई तल आउनु त नेपाल प्रहरीले नै हो नि। राजीव गुरुङ धेरैलाई जेल हालेको छ, कोचेको छ,
कसलाई तल आएको छ? एउटा नाम दिनुहोस् ल। ल तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्, एउटा गतिलो मान्छेलाई थुनेको देखाउनुहोस्।
तपाईँलाई लगेर थुन्यो।
लगाएर खेल्ने हो, ठिक हो हाम्रो दीपक मनाङ्गे।
जितुजी तपाईँ हास्य कलाकारबाट एक्कासी फड्को मारेर हिरो बन्नुभयो।
हजुर, हजुर,
कसरी बन्नुभयो?
कसरी बन्नुभयो हिरो? तर यो चाहिँ
अहिले तपाईँको कोही गर्लफ्रेन्ड छैन?
छैन।
ढाँट्नुभयो तपाईँले?
होइन, ढाँटेको होइन, म सत्य बोल्छु।
तपाईँ गर्लफ्रेन्ड लिएर हिँड्नुहुन्छ त फेरि?
कता?
कफी सपमा देखाएको हुन्छ कहिले काहीँ।
एउटा मेरो बानी रक्सी खाएपछि गीत गाउनु पर्ने मलाई खुब, हैन?
बुढीले कुटिरहेछ है
तपाईँलाई श्रीमतीले कुटिरहेको छ, तपाईँ चाहिँ रक्सी खाएर गीत गाउनु।
त्यो
श्रीमतीले कुटिरहेछ, तपाईँ रक्सी खाएर हिँड्ने।
उहाँले कम्पनी खोले हुन्छ, उद्योग खोले हुन्छ, मुद्दा हाल्ने भन्ने हाल्छु त, सके तपाईँ पनि खोल्नुहोस्। रवि लामिछानेको दम छ भने खोल्नुहोस्।
होइन, तपाईँको काम भनेको चाहिँ मुद्दा हाल्ने उद्योग धन्दा चलाएर बस्नको लागि रविजीले आग्रह गर्नुभएको छ।
अहिलेको सोसियल मिडियामा मेरो छोरीले म विदेश जाँदाखेरि ड्याडी मलाई डल ल्याइदिनु भन्छ है, यो डल ल्याइदिनु, मलाई वेनसडेको एउटा डल ल्याइदिनु भन्छ होइन। अनि मैले चाहिँ त्यो डल कहाँ पाउँछ छोरी मलाई थाहा छैन, म प्रोग्राममा छु भनेपछि उसले कुन अस्ट्रेलियाको कुन सिटीको कुन सपमा कति नम्बर स्टेटमा कुन सपमा पाउँछ भनेर यहाँबाट मलाई लोकेसन पठाइदिन्छ। ड्याडी त्यहाँ पाउँदो रहेछ, त्यहाँ गएर त्यो किनेर ल्याउनु भनेपछि। संसार यति धेरै एडभान्स भइसक्यो, संसारका कुराहरू हामीलाई थाहा छैन, हाम्रा नेताहरूलाई थाहा छैन, हाम्रा कर्मचारीहरूलाई थाहा छैन होइन, हाम्रो चाहिँ न्यायालयलाई थाहा छैन, हाम्रो कार्यपालिकालाई थाहा छैन, सबैलाई थाहा छ नि त। अनि नभइरहेको कुरा त यो तपाईँको बुझे जस्तो गरेको मान्छेलाई बुझाउन सकिन्न, नबुझे जस्तो निदाए जस्तो।
त्यसो एउटा गीत गाउनुहोस्।
सिधै के कुरामा कुरा चलिरहेको छ, सिधै गीत गाउनुहोस् रे क्या।
किन त्यसो भन्नुभयो? फिर्ता लिनुहोस् तपाईँ, त्यो फिर्ता लिनुहोस्।
यसो हो, तपाईँ यस्ता शब्द नबोल्नु।
तपाईँले किन अदृश्य शक्ति भन्नुभयो
तपाईँ दुनियाँबाट परिचालित मान्छे।
को दुनियाँबाट भयो?
फेरि हात लाउनुहुन्छ?
अनि को दुनियाँबाट भनेको?
बस बस।
बस गर्ने ठाउँ नो,
त्यो माया चाहिँ एकपल्ट दर्पण छाया दियो है, जुन अहिले पूर्णबहादुरको सारेङलाई दिएको माया दियो। हामी 9 महिना काम पाएन दर्पण छायापछि। अनेस्टली भनेको राई समाल त्यो बेलाको फिल्म हेर्नु, पाएन नि हामीले,
9 महिना तपाईँले काम पाउनु बेरोजगार। तपाईँ पब्लिकको बिचमा पनि त लोकप्रिय हुनुहुन्छ नि त।
हो।
तपाईँ आफ्नै किसिमको नाम छ, नीति छ, सबैले चिन्छन्, तपाईँलाई मन पराउनेहरू पनि थुप्रै छन्। तर तपाईँले जसलाई मन पराउनु हो, म कसैको नाम लिन चाहन्न जीवनमा, किनभने तपाईँलाई मन पराउनु पनि थिए, तपाईँले पनि मन पराउनु भयो धेरैलाई, तर टुट्यो प्रेमहरू।
सिरियस हुँदैछ है कुरा।
घाउ कोट्याउन चाहन्न कि कोट्याउँ?
मेरो खराब बानी छ,
कोट्याउने के मान्छेले
तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो, कति वर्ष रह्यो?
थियो।
बिचरा आँचलेर
2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो?
सँगै होइन, सँगै त बसेन हामी, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन हुन्छ त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन।
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त।
हुन्छ
सबै कुरा भने के के?
आँचलजीले चाहिँ उहाँको ह्यान्डसम पर्सनालिटी भन्दा पनि पैसामा बढी आकर्षित हुनुभएको त होइन?
तर यो चाहिँ हो।
टिकटकबाट मैले कमाएको, भिडियो बनाएर कमाएको होइन त, मैले त बिजनेस गरेको छु नि त। टिकटक बनाएर पनि मैले बिजनेस गरेको छु नि त। हो, त्यसो भए त हामी गएर अरूको देशमा गएर रगत पसिना
टिकटकै चाहिने, आत्मनिर्भरताको तपाईँको पेट पाल्न
होइन, पोजिटिभ साइड।
इभा गिरी है, इभा गिरी।
हाम्रो बीचमा तीनजना अत्यन्त लोकप्रिय आफ्नो क्षेत्रमा ख्याति प्राप्त कलाकार हुनुहुन्छ।
हुनुहुन्छ।
जनताका प्रिय कलाकार, लोकप्रिय कलाकार किरण केसीज्यूलाई स्वागत गर्न चाहन्छु। नमस्कार। नेपाली जनता सबै ढल्यो, यो गीतमा मस्त छन्,
सबै कोही हिमालतिर हिमालतिर यसो गर्दा ढल्नु भएको छ, कोही अब पहाड तराई देश विदेश
तिज दसैँ अब सबै सबै।
पल्ला घरे साइलोले कसरी ढलायो मलाई भन्नु।
कसरी ढलायो गाइस भन्नुहोस् त।
खुसी छु, शारीरिक सम्बन्ध गरेर मात्रै मान्छे खुसी हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ म खुसी छु, मेरो आफ्नो करियरसँग खुसी छु र मेरो आफ्नो समाजसँग म खुसी छु।
खुसी हुनु, समाजसँग खुसी हुनु र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्। तपाईँसँग कुरा म कहाँबाट गरौँ?
कहाँबाट गरौँ?
पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गर्नु?
बिचबाट।
चित्र अब असफल भयो होइन खड्काजी?
होइन, फिल्म त अब लाग्दैछ नि त बल्ल होइन।
जनताले नहेर्ने भइसक्यो तपाईँको चलचित्र।
होइन, यस्तो छ, अब हामीले
फ्लप चलचित्र किन बनाइरहनुहुन्छ तपाईँ? चलचित्रै चल्दैन भयो मेरो घोषणा हो। अब स्कुल कलेज सबै बन्द, तपाईँहरूको लगानी बालुमा पानी।
कोही कोही त आउँदैन होला क्या बुढापामा। के गरे?
Thank you so much, Guru. Thank you so much. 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 Thank you so much.
Thank you so much. Thank you so much. Okay, जोस रमाइलो लाग्यो मलाई हाम्रो ऋषि सरको, हाम्रो ऋषि धमलाजीको यो थग्स लाइफ हेरेर चाहिँ। अहिले चाहिँ म अलिक त्यो पहिला चाहिँ त्यो क्लिप्सहरू टिकटकतिर देख्थ्यो, अनि अहिले चाहिँ जोस खोजेर पनि हेर्ने गरेको छु क्या, किनकि जोस अब त्यो कुराहरूले अब जोस एउटा रमाइलो हुँदो रहेछ, एउटा माइन्ड फ्रेस हुँदो रहेछ। तर जोस हाम्रो ऋषि सर चाहिँ जोस मान्छे चाहिँ रक नै हो है। के के कुरामा कुरा चलिरहेको हुन्छ, टपिक चेन्ज क्या, एउटा गीत गाइदिनुहोस्, क्यारिकेचर गर्नुहोस्, त्यस्तै होइन। अनि त्यसपछि अब हाम्रो नेताहरू चाहिँ आयो भने चाहिँ कुस्ती खेल्ने हुन्छ। ओके गाइस, फाइनली तपाईँहरूलाई कस्तो लाग्यो? Okay guys, thank you so much, love you all.